माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा रिटोटल गर्नको लागि निवेदन दिने विद्यार्थीहरूको सङ्ख्या चाहिँ 10,000 पुगिसकेको छ। साथीहरू, रिटोटलको अर्थ के हो त? रिटोटलमा कपी रिचेक हुन्छ कि हुँदैन? रिटोटल गर्ने सबै विद्यार्थी पास होलान त? धेरै विद्यार्थीहरूलाई यही कुराको कन्फ्युज छ। आज म यसै सम्बन्धमा जानकारी दिनको लागि उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। एसईईको नतिजा रिटोटल गर्नको लागि निवेदन दिनेको सङ्ख्या झन्डै 10,000 कटिसकेको छ। कतिपय विद्यार्थीहरूले रिटोटलको चाहिँ अर्थ नबुझेर रिटोटलका लागि निवेदन दिनुभएको छ। रिटोटलमा कपी रिचेक हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ विद्यार्थीहरूमा कन्फ्युज रहिरहेको छ अझै पनि। रिटोटलमा के हुन्छ त, के काम हुन्छ त, के चाहिँ गर्छन् त, रिटोटल भनेको चाहिँ के हो त, म तपाईँहरूलाई बुझाउने छु। रिटोटलमा चाहिँ के हुन्छ भन्दा तपाईँको कपी चाहिँ रिचेक हुँदैन। धेरै विद्यार्थीहरूले चाहिँ आफ्नो कपी पुनः रिचेक हुन्छ भनेर चाहिँ रिटोटलमा निवेदन दिएको पाइयो। त्यस्तो पुनः रिचेक चाहिँ हुँदैन। यो कुरा बुझ्नु होला है त। अब के चाहिँ हुन्छ त रिटोटलमा भन्दा तपाईँको कपी जाँच्ने शिक्षकले दिएको नम्बरलाई चाहिँ पुनः टोटल गरिन्छ, त्यसलाई फेरि जोड्ने काम गरिन्छ। त्यति मात्रै हो। तपाईँहरूको कपी जाँच्ने शिक्षकले चाहिँ कुनै अङ्क जोड्न छुटेको छ कि त्यति मात्रै हेरिन्छ है त। र यदि छुटेको रहेछ भने तपाईँहरूको त्यो छुटेको अङ्क चाहिँ प्लस भएर आउँछ। यदि छुटेको रहन्छ भने त्यो जस्ताको तस्तै हुनेछ है त। यो रिटोटलमा चाहिँ तपाईँको कपी चाहिँ पुरै रिचेक चाहिँ हुने होइन है त। यदि रिचेक गर्नको लागि चाहिँ तपाईँले प्रति विषय चाहिँ एक विषयको चाहिँ 2000को दरले पैसा तिर्नुपर्ने हुन्छ र रिटोटलको लागि चाहिँ तपाईँले प्रति विषय एक विषयको चाहिँ 500 दस्तुर चाहिँ राष्ट्रिय परीक्षा बोर्डलाई तिर्नुपर्ने हुन्छ। अब रिटोटल गर्ने कि नगर्ने भन्ने विषयमा म के भन्न चाहन्छु भने तपाईँको इक्जाम चाहिँ कस्तो भएको थियो त, त्यसैको आधारमा रिटोटल गर्नुहोला। अन्यथा मलाई चाहिँ पास गराइदिन्छ कि भन्ने आशले रिटोटल नगर्नुहोला, तपाईँको पैसा मात्र खेर जान्छ। त्यसैले रिटोटल गर्नु अघि तपाईँले परीक्षामा कस्तो चाहिँ लेख्नु भएको थियो, कस्तो भयो इक्जाम, त्यसको आधारमा यदि पास हुनुपर्ने हो, म भएन किन त्यस्तो चाहिँ लाग्छ भने त्यसकै आधारमा चाहिँ रिटोटल गर्नुहोला। हचुवाको भरमा चाहिँ रिटोटलमा निवेदन नदिनुहोला है त। र साथीहरू, तपाईँ लगायत सबै विद्यार्थीहरूको लागि एकदमै जानकारीमूलक भिडियो हो यो। सबैमाझ पुर्याइदिनु होला सेयर गरेर। र जाँदा जाँदै यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।